हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढाउँ है, थोरै पढाउँ हेर। जस्तै यो भिडियोमा हामी युनिट एन्ड डाइमेन्सन भन्ने च्याप्टरको सेकेन्ड लेक्चर गर्न गइरहेको छौँ हेर। र थोरै याद गरिदियो त ल, हामीले फर्स्ट लेक्चरमा के के गरेका थियौँ त ल? हामीले फर्स्टमा के गर्यौँ भने कि हाम्रो होल कन्टेन्टको एकचोटि सर हामीले ब्रिफिङमा भ्यू गरेका थियौँ र हामीले सर हेरेको थियौँ हेर सर्टकटमा, ठिक छ। अनि त्यसपछि हामीले के गर्यौँ त ल, थोरै इन्ट्रोडक्सन पार्ट हेर। र मैले त्यहाँ भनेको थिएँ कि क्लास 9 अथवा जुनियर क्लासेस थोरै रिभिजन गरेर आउनु, सायद तिमीहरू रिभिजन गरेको छौ र I do hope that, ठिक छ है। अनि त्यसपछि हाम्रो के कुरा भएको थियो भने डाइमेन्सनको बारेमा थोरै डेफिनेसन, केही रुल्सहरू थियो र त्यहाँ याद त मजाले मजाले बुझेर पढाएको छ त्यहाँ ट्याक्कै है, लाइफ लङ दिमागमा छापा छ र याद छ है हामीलाई रुल्सहरू। हाम्रो जुन क्यापिटल लेटरवाला स्टार्टिङमा बिग ब्राकेट अनि फन्डामेन्टल क्वान्टिटी मात्रै हाल्नुपर्छ, हामीले सब पढिसकेका छौँ र। अनि त्यसपछि हामीले के गर्यौँ त ल, जुन हाम्रो फन्डामेन्टल क्वान्टिटी छ हामीले त्यसको डाइमेन्सन हेरेका थियौँ, ठिक छ। अनि हामीले त्यसपछि सप्लिमेन्ट्री क्वान्टिटिज पनि थोरै थोरै पढाएको थियौँ र याद आयो मजाले, त्यो पनि मजाले याद आयो र। अब हामी गर्दै के छौँ त ल, जुन डिराइभ्ड क्वान्टिटी छ अब हामी त्यसको डाइमेन्सन निकाल्छौँ। योभन्दा अगाडिको लेक्चर के थियो थोरै तिम्रो फन्डामेन्टल खालको थियो र बेसिक्स खालको थियो र अब हाम्रो थोरै तिम्रो क्यालकुलेसनपट्टि जानेवाला छ, थोरै कम्प्लेक्स हुन्छ यसपछि हेर मजाले, ठिक छ। अब सुरु गर्नुभन्दा अगाडि म सबैलाई केही स्ट्रङली रिकमेन्ड अथवा रिक्वेस्ट गर्छु भने अगाडिको तिम्रो जुन लेक्चर छ त्यसको राम्रो कन्सेप्ट नलिकन हामी डाइरेक्ट लेक्चर 2 मा आउनु हुँदैन हेर, ठिक छ। ल अब सुरु गरौँ मजाले, केही टाइम कोअपरेट गर, फाइदै हुन्छ, ठिक छ है। अब हामी हेरौँ यहाँ स्क्रिनतिर, उसले यहाँ फर्स्टमा के दियो त ल कि डाइमेन्सन अफ डिराइभ्ड क्वान्टिटिज, यो बुझिहाल्छु मजाले। फर्स्टमा आयो स्पिड हेर। अब ध्यान देऊ कि स्पिडको युनिट के हुन्छ भन त ल, मिटर पर सेकेन्ड हेर। त्यस्तै नै अर्को यस्तो युनिट के को हुन्छ भन, भेलोसिटीको पनि। अब यसबाट के बुझिन्छ भने भेलोसिटी र स्पिडको डाइमेन्सन सेम हुन्छ र। थोरै ध्यान देऊ त ल कि हामीले लास्ट लेक्चरमा पढिरहेको छौँ कि जुन लेन्थ छ त्यसको डाइमेन्सन के भएको थियो, क्यापिटल एल हेर। अब यसबाट के बुझिन्छ, डिस्टेन्स भनोस् अथवा डिस्प्लेसमेन्ट भनोस्, डाइमेन्सन चाहिँ सेम हो, किनभने यसको युनिट सेम छ नि त, बुझिन्छ। ध्यान देऊ है। त्यो यहाँ तिम्रो ए नम्बरमा भेलोसिटी भएको भए पनि डाइमेन्सन यही नै निकाल्थ्यौँ जुन हामी अहिले स्पिडको निकाल्दैछौँ र, बुझिन्छ यहाँसम्म, भेरी मच क्लियर। अब थोरै यहाँ हेरिदेऊ त ल। अब तिमीलाई यहाँ हेर, कुनै क्वान्टिटीको डाइमेन्सन निकाल्नु छ भने अब तिमीलाई यसको फर्मुला आवश्यक पर्छ। म सुरुमा इन्फर्म गरिहाल्छु र कि कुनै पनि डिराइभ्ड क्वान्टिटीको तिमीलाई डाइमेन्सन चाहियो भने तिमीलाई दुईवटा कुराको आवश्यक पर्छ। कि त तिमीले त्यसको टक्क फन्डामेन्टल के के क्वान्टिटीमा डिपेन्ड गर्छ त्यो ठ्याक्कै थाहा हुनु पर्यो, अथवा हामीलाई त्यसको फर्मुला थाहा हुनुपर्छ। अनि फर्मुला फेरि यसरी थाहा हुनुपर्छ कि जुन हाम्रो फर्मुलामा क्वान्टिटिजहरू छन् त्यसको फेरि डाइमेन्सन थाहा हुनु पर्यो र अब त्यसको डाइमेन्सन निकाल्न सक्ने खालको हुनु पर्यो र, बुझिन्छ है। यहाँसम्म एकदम क्लियर छ। अब हामी जाउँ के भन, क्वान्टिटिजमा जाउँ र। जस्तै अब स्पिडको हाम्रो फर्मुला के हुन्छ भन त ल, डिस्टेन्स बाई टाइम र, के भन, डिस्टेन्स बाई टाइम। अब आफै सोच कि डिस्टेन्सको डाइमेन्सन के हुन्छ भन त, लेन्थ हुन्छ र। अब त्यसलाई हामीले क्यापिटल एल लेख्न सक्छौँ। अनि जुन टाइम छ, टाइमको तल डाइमेन्सन के हुन्छ त, यहाँ तल क्यापिटल टी र। अब एलको तल टी जुन छ यसलाई तिमीले के लेख्न सक्छौ त ल, एल टी पावर -1 र। ध्यान देऊ कि हामी कहिले पनि डाइमेन्सन यसरी फ्र्याक्सनमा कहिले पनि लेख्दैनौँ, माथि नै लेखिदिन्छौँ, पावर नेगेटिभ लेख्छौँ र बरु, ठिक छ। हामी यसरी न्युमिनेटर मात्रै लेख्छौँ है, कहिले पनि हामी यो डाइमेन्सनमा डिनोमिनेटर लेख्दैनौँ र जस्ट न्युमिनेटरको मात्रै फर्ममा लेख्छौँ, ठिक छ। अब यसबाट के बुझिन्छ भन्दा त कि स्पिडको dimension is LT -1, very much clear, ठिक छ, भेरी सिम्पल। र अब भेलोसिटी भने पनि यही हुन्थ्यो, एलटी -1। अब तिमीले के बुझ यहाँ भने कुनै कुनै बुकमा यहाँ तिम्रो कहिलेकाहीँ स्पिडको M0 L1 T -1 पनि दिया हुनसक्छ, यसमा केही आपत्ति छैन र, किनभने मासमा डिपेन्ड नै गरेन। अब एम जिरो राखे पनि भयो अथवा एम नै नराखे पनि भयो, यसरी तिम्रो डाइमेन्सन लेख्न सक्छौ र, ठिक छ। अब मैले मास लेखिनँ र, नभएको कुरा किन लेख्ने, तर काहीँ काहीँ तिम्रो एम जिरो हाल्न सक्छ, झुकिनु भएन, पढाएको छैन भन्नु फेरि, ठिक छ। ल एकदम सिम्पल खालको थियो र, बुझिन्छ है। अब हामी जाउँ सेकेन्डमा, हेर त के को छ भने एक्सेलरेसनको छ अरे, ध्यान देऊ। अब एक्सेलरेसनको डाइमेन्सन के हुन्छ, एक्सेलरेसनको दायाँ बायाँ के हुन्छ, बिग ब्राकेट र। अब एक्सेलरेसनको हाम्रो फर्मुला के छ भन्दा त ल, change in velocity by time, अर्थात् के भन्छ ल, इनिसियल भेलोसिटी जुन छ अब त्यसलाई तिमीले लगेर फाइनलमा घटाऊ, त्यो गर्दा के आउँछ, चेन्ज इन भेलोसिटी आइहाल्छ, अनि डिभाइड बाई टाइम गरिदिनु हेर। अब सोच आफै कि जुन भेलोसिटी छ त्यसको युनिट के हुन्छ, मिटर पर सेकेन्ड। अब चेन्ज इन भेलोसिटीको युनिट पनि के हुन्छ, मिटर पर सेकेन्डै त हुन्छ र। For example 5 meter per second, यहाँ हेर्दा ल, 5 मिटर पर सेकेन्ड माइनस तिमीले 2 मिटर पर सेकेन्ड गर्यौ, अब के आउँछ, 3 मिटर पर सेकेन्ड नै त आउँछ। यसबाट के बुझिन्छ भन्दा त कि भेलोसिटी होस् अथवा चेन्ज इन भेलोसिटी होस्, डाइमेन्सन सेम हो। हामीले यहाँ भर्खर निकालेको हेर, एलटी -1 हामीले हाल्यौँ, बुझिन्छ नि, के हाल्यौँ त ल, एलटी -1 हाल्यौँ हेर। अब तल के छ भने तल त टाइम छ र। अब टाइमको डाइमेन्सन के हुन्छ, टी मात्रै हुन्छ र। अब गर्ने के हो भने यो टीलाई माथि लाने, अब ल अफ इन्डिसेस लगाऊ त ल, यो के हुन्छ, टी -1 पहिल्यै छ, त्यो टी पनि माथि लगेपछि के हुन्छ, अब टीको Power minus two हेर, अर्थात् के हुने भन्दै त ल अब एलटी माइनस टू हुने भयो र, बुझिन्छ नि? अथवा तिमीले युनिटबाट पनि बुझ्न सक्थ्यौ कि meter per second square MS minus two, यो तिम्रो युनिट भयो। अब डाइमेन्सन के हुन्छ? मिटरलाई हामी एल लेख्छौँ because it is unit of length, अनि एस भनेको सेकेन्डलाई हामी टी लेख्छौँ because it is unit of time। अब हामी लेख्छौँ डाइमेन्सनमा के भन त ल एलटी माइनस टू हेर, बुझिन्छ है? साह्रै सिम्पल खालको थियो है, साह्रै सिम्पल खालको थियो र। अब हामी जाउँ के भन थर्डमा आएर। अब थर्डमा के छ हेर त, यहाँ फोर्स छ र। अब फोर्स साह्रै सिम्पल भयो र। अब फोर्स हाम्रो के हुन्छ भन्दा फर्मुला हाम्रो मास टाइम्स एक्सलेसन। के हुन्छ भन्दा यहाँ त्यहाँ झ्याप्पै तिम्रो मास टाइम्स एक्सलेसन। अब मासको डाइमेन्सन के हुन्छ भने त्यो त ल क्यापिटल एम मात्रै, मजालाई थाहा छ र। अब जुन यो एक्सलेसन छ यसको हामीले भर्खर माथि डाइमेन्सन निकालेर आइसकेको छ र। अब त्यो हुन्छ के भन्दा त ल एलटी माइनस टू, बुझिन्छ? अब यो दुइटालाई तिमीले मल्टिप्लाई गर्नु, अब के लेख्ने भन्दा यहाँ अब एमएलटी माइनस टू, बुझिन्छ? झ्याप्पै राम्रो हेरे यहाँ अब न्युटनको डाइमेन्सन अब के हुन्छ भन एमएलटी माइनस टू। ध्यान दिएर सुन्देऊ, फोर्सको डाइमेन्सन भनोस् अथवा तिमीलाई न्युटनको डाइमेन्सन भनोस्, एन्सर सेमै हुन्छ र झुकिनु पर्दैन, किन क्वान्टिटीको भन्नु अथवा युनिटको भन्नु कुरो त्यति साह्रो फरक पर्दैन हेर, बुझिन्छ? यहाँसम्म क्लियर छ है? अब आफै सोच कि स्पिडको निकाले भरे तिमीले भेलोसिटी बुझ्यौ, अनि त्यसबाट तिमीले एक्सलेसन निकाल्यौ, अब एक्सलेसन थाहा भरे तिमीले अब फोर्स निकाल्यौ। हो, यही भएर के बुझिन्छ भन्दा सिम्पल सिम्पल क्वान्टिटीको डाइमेन्सन आयो भने अब लार्जर लार्जरको निकाल्न सजिलो हुन्छ र अथवा कम्प्लेक्स कम्प्लेक्सको निकाल्न हामीलाई सजिलो हुन्छ र। यहाँसम्म ठिक छ है? भेरी सिम्पल थियो र यहाँसम्म। अब तिमी जाऊ अर्कोमा, यहाँ हेर्दौ त ल। अब डीमा छौँ हामी, प्रेसरको डाइमेन्सन भन्छ अथवा तिमीलाई पास्कलको डाइमेन्सन भन्ला अथवा तिमीलाई न्युटन पर मिटर स्क्वायरको डाइमेन्सन भन्ला, सबैको मिनिङ सेम हुन्छ र, ठिक छ? अथवा तिमीलाई म यहाँ एउटा कुरो थपिदिइहाल्छु कि प्रेसरको डाइमेन्सन र स्ट्रेसको डाइमेन्सन सेम हुन्छ। के को भन स्ट्रेस भन्छौँ अरे त्यसलाई, STRESS stress भन्छौँ र। अब स्ट्रेस भनेको के हो, हामी पछि इलास्टिसिटी भन्ने टपिकमा पढ्छौँ, चिन्ता नगर्देऊ। स्ट्रेन पनि हामी त्यहीँ पढ्ने हो, स्ट्रेन चाहिँ फेरि डाइमेन्सनलेस हुन्छ। म तिमीलाई पछि त्यो अहिले टाइप अफ तिम्रो quantities on the basis of डाइमेन्सनमा हामी त्यहाँ हेरि नै हाल्छौँ, ठिक छ? जस्तै स्ट्रेनको के हुन्न भन्दा त ल डाइमेन्सन नै हुन्न र, तर स्ट्रेसको चाहिँ के हुन्छ भन प्रेसरकै डाइमेन्सन हुन्छ र, ठिक छ? ल थोरै अगाडि बढ त्यसो भए। अब यहाँ के छ भन्दै त ल त्यो यहाँ छ अब प्रेसर भनेको के हुन्छ फोर्स बाई एरिया र। अब फोर्स तिमीले यहाँ भर्खर पढाएको छौ र एमएलटी माइनस टू, अब यहाँ के हुन्छ एमएलटी माइनस टू, अनि एरिया के छ भन्दा त ल यल स्क्वायर भइहाल्यो र। अब यल स्क्वायर माथि लिएर यलमा घटाउँदा के हुन्छ भन यल माइनस वान हुन्छ। अब प्रेसरको डाइमेन्सन के हुन्छ भन्दा त ल ML minus one T minus two। अब तिमीले यहाँ फोर्सको डाइमेन्सन बिर्स्या भए यहाँ तिमीले मास इन्टु एक्सलेसन गर्न सक्थ्यौ र, ठिक छ? तर यो जुन तिम्रो स्पिड, एक्सलेसन, फोर्स, प्रेसर यस्तो तिम्रो यादै भएको राम्रो हुन्छ है, साह्रै सिम्पल खालको बेसिक छ नि त यो त एकदम बेबी लेभल जिरो लेभलमा छौँ र हामी, त्यो भएर यो तिमीलाई टक्क बुझ्न सजिलो हुन्छ र, ठिक छ? यो तिमीले चट्ट दिमागमा छाप्नै सक्छौ, एकदम इजी छ, मनमा नै सोच्दा पनि आफै आउँछ र। यहाँसम्म ठिक छ है? अब यसपछि हामीलाई प्रेसर आइहाल्यो। अब हामी गर्छौँ के भन्दा ल वर्क डनमा जान्छौँ। अब आफै सोच कि वर्क डन र इनर्जीको डाइमेन्सन सेम हुन्न र, ध्यान दिउ ल, आफै बुझिहाल्छौ तुरुन्तै। जस्तै सोच आफै यहाँ वर्क डनको युनिट के हुन्छ जुल र, अब इनर्जीको भन्दा जुल हो। अब तिमी आफै बुझ, तिमीलाई इनर्जीमा आओस् चाहे काइनेटिक इनर्जी आओस् चाहे पोटेन्सियल इनर्जी आओस्, जुनसुकै इनर्जी भनोस् चाहे हिट इनर्जी भनोस्, सबैको युनिट के मान्न मिल्छ हामीले जुल मान्न मिल्छ र। वर्क डनको पनि त युनिट जुल नै हो, अर्थात् यी सबैको एउटै डाइमेन्सन हुन्छ। के हुन्छ भन्दा ल एउटै डाइमेन्सन हुन्छ, किनभने युनिट त सेम छ र। अब युनिटै सेम भइसकेपछि त डाइमेन्सन पनि त सेमै हुन्छ र। हो, यहाँबाट तिमीले यो बुझ्न सक्छौ र। अब हामी गर्ने के भन्दा ल कि वर्क डनको फर्मुला के हुन्छ भन्दा ल फोर्स र डिस्प्लेसमेन्टको प्रडक्ट हो र, बुझिन्छ के हो भन्दा ल फोर्स र डिस्प्लेसमेन्टको प्रडक्ट हो र। अब हामीले ब्रिक ब्राकेट किन लगाएको भने डाइमेन्सन अफ वर्क डन भनेको के हुन्छ dimension of force into dimension of displacement भन्न खोजे आएर, बुझिन्छ? अब आफै सोच त ल, फोर्स त हामीले यहाँ निकालिसकेका छ र एमएलटी माइनस टू, अथवा तिमीले मास इन्टु एक्सेलेरेसन गरे पनि भयो झुकिन्छौ भने, अनि जुन डिस्प्लेसमेन्ट छ यो भने त यल हो र। अब यहाँबाट के आउँछ भन त ल ML two T minus two, just law of indices र सामान्य खालको छ है, फर्मुला हाल्ने ल अफ इन्डिसेस लगाउने। अब यसबाट के आउँछ भन त ल वर्क डन अथवा तिम्रो इनर्जी अथवा तिम्रो पोटेन्सियल काइनेटिक तिम्रो हिट इनर्जी जेसुकै भनोस् अथवा जुल भनोस् अथवा क्यालोरी नै पनि भनोस्, डाइमेन्सन के हुन्छ भन त ल ML two T minus two र। अथवा यस्तो भन्न खोजे आएर कि जुन वर्क डन भन्ने क्वान्टिटी छ त्यो मासको पावर वान, लेन्थको पावर टू अनि टाइमको पावर माइनस टूमा डिपेन्ड गर्छ, अथवा जुन फन्डामेन्टल क्वान्टिटीको कुन चाहिँ पावरमा डिपेन्ड गर्छ त्यही त तिम्रो डाइमेन्सनको मिनिङ थियो र, बुझ्यौ नि है? हो, यसले यो बुझाउँछ, ठिक छ? भेरी भेरी सिम्पल हेर। अब त्यस्तै अर्को सिम्पल खालको यहाँ अर्को पनि छ हेर है, जस्तै तिम्रो डेन्सिटी आयो र, अब डेन्सिटी पनि साह्रै सिम्पल खालको छ र। अब डेन्सिटी भनेको के हुन्छ भन्दा ल मास बाई भोल्युम हेर, के हुन्छ भन्दा मास बाई भोल्युम। अब जुन मास छ त्यो त यम भयो र, अब भोल्युमको युनिट के हुन्छ भन्दा ल मिटर क्युब हेर एसआईमा, अर्थात् तिनवटा लेन्थ हेर। अब यसलाई तिमीले लेख्छौ यल क्युब। अब यसको डाइमेन्सन के हुन्छ त ल? क्यापिटल यहाँ ब्राकेटभित्र एम, अनि तल के हुन्छ? क्यापिटल ब्राकेटभित्र तिम्रो के हुन्छ त ल? यल क्युब हेर, अथवा बिग ब्राकेटभित्र एम अनि बिग ब्राकेटभित्र यल क्युब। अब हामी डिनोमिनेटर कहिले पनि लेख्दैनौँ यहाँ। अब के हुन्छ? यलको पावर -3 हेर। अर्थात् अब डाइमेन्सन अफ डेन्सिटी के हुन्छ त ल? ML -3। ध्यान दिऊ, केजी पर मिटर क्युब भने जस्तो त हो नि, बुझिन्छ है। यो तिम्रो खालको थियो एकदम बेसिक खालको कन्सेप्ट थियो अरे यो, बुझिन्छ। यो जुन फर्स्ट स्लाइडमा तिमी हेर्दैछौ, जुन छवटा क्वान्टिटी छ, यो साह्रै नै बेसिक खालको जेरो लेभलको डाइमेन्सन थियो, एकदम बच्चाले बुझ्ने खालको, ठिक छ है। अब बिस्तारै हामी थोरै थोरै कम्प्लेक्सपट्टि जान्छौँ र यहाँसम्म क्लियर छ है। केही समस्या भयो मलाई कमेन्ट गर्नु अथवा पर्सनल्ली सोध्नु र म क्लियर कट वेमा बुझाइदिन्छु र, ठिक छ। अब हामी अर्को स्लाइडमा जान्छौँ, ठिक छ। अब एउटा कुरो म तिमीलाई के भनिहालौँ भने, जस्तै मैले म्याक्सिमम् ठाउँमा होरिजेन्टल सल्भ गरेर हुन्छु। फर इक्जाम्पल यहाँ हेर त ल, जस्तै मैले यसपछि साइडमा लेखाएको छु र, तर तिमीले तल लेख्दै जानुपर्छ है। जस्तै यहाँ हेर, यसको नि मैले साइडमा लेखाएको छु र, किनभने मेरो त व्हाइट बोर्डको फोटो हो र यो। अब मैले साइडमा लेख्छु किनभने यो होरिजेन्टल्ली इलोङ्गेटेड छ र, अब तिम्रो कपीहरू भर्टिकल हुन्छ र तिमीले भर्टिकल लेख्छौ है, ध्यान देऊ। यस्तो होरिजेन्टल लेखेको राम्रो हो मानिन्न, तिमीलाई बुझाउन मात्रै, ठिक छ। अब हामी जाउँ अर्को स्लाइडमा, ध्यान दिएर हेर्देऊ त ल। अब जस्तै अर्को स्लाइडमा आऊ तिमी, अब जस्तै यहाँ हेर्देऊ। अब यसमा हामी के गर्छौँ त ल? अब त्यही अघिकै खालको हामी डिराइभ्ड क्वान्टिटीको डाइमेन्सनलाई हामी कन्टिन्यू गर्न गइरहेको छौँ हेर। अब हामी जीमा आउँ त ल, जस्तै यहाँ हेर है, सेभेन्थ नम्बरमा हेर्देऊ है कि पावर छ र। अब ध्यान दियो, पावरको नि हामीलाई फर्मुला मजाले थाहा छ र कि पावर भनेको के हुन्छ त ल? वर्क डन बाई टाइम। के हुन्छ भने वर्क डन बाई टाइम अथवा rate of doing work is called power, बुझिन्छ है। साह्रै सिम्पल छ अरे यो। अब यसको एसआई के हुन्छ? वाट, अथवा तिमीलाई वाटको डाइमेन्सन पनि भन्न सक्छ र कुरो एउटै हो। यहाँसम्म ठिक छ, भेरी क्लियर। अब जुन वर्क डन छ, अघि भर्खर डाइमेन्सन निकालेको र के थियो त ल? ML two T minus two के थियो त ल? ML two T minus two, याद आयो? अथवा बिर्स्यो भए तिमीले फोर्स इन्टु डिस्प्लेसमेन्ट गर्नु। अब फोर्स पनि बिर्से के गर्नु? मास इन्टु एक्सिलेरेसन गर्नु। अब आइहाल्यो र तुरुन्तै। अब यसलाई तिमीले टाइमले डिभाइड गर्यो भने के हुन्छ भन? यहाँ तिम्रो टी माइनस टू थियो, अब तलबाट टी गयो भने के हुन्छ त? टी माइनस थ्री हुन्छ र अर्थात् यसको डाइमेन्सन अब के आउँछ त ल? ML two T minus three. यसमा हामी के पनि बुझ्छौँ भने जुन पावर भन्ने क्वान्टिटी छ त्यो मासको के छ त? मासको तिम्रो पावर वानमा, लेन्थको पावर टूमा अनि टाइमको पावर तिम्रो माइनस थ्रीमा डिपेन्ड गर्छ। यसो तिम्रो यो फन्डामेन्टल क्वान्टिटीको यस्तो खालको इन्डेक्समा डिपेन्ड गर्छ। This is our meaning of dimension हेर, ठिक छ है। अब त्यसपछि हामी अर्को क्वान्टिटीमा जाउँ हेर कि मोमेन्टम। अब ध्यान दियो त ल, मैले युट्युब लेक्चरमा मोमेन्टम अलिकति बुझाएको छु हेर, त्यहाँ याद आयो भने बुझाइसकेको कुरा हेर। मोमेन्टम भने के हुन्छ मतलब क्वान्टिटी अफ मोसन हेर, के हुन्छ भने एमाउन्ट अथवा क्वान्टिटी अफ मोसन, कि मोसनलाई मेजर गर्ने क्वान्टिटी के हुन्छ भने मोमेन्टम हुन्छ र। अनि म्याथमेटिकल्ली मोमेन्टम भने के हुन्छ मतलब product of mass and velocity. के हुन्छ? Product of mass and velocity. अब मोमेन्टम भने के हुन्छ भन्दा त ल मास इन्टु भेलोसिटी, सिम्पल हेर। अब मासलाई हामी क्यापिटल एम लेख्छौँ अनि भेलोसिटी हामीले अगाडि पढिसकेका छ र एलटी माइनस वान। अब सबै गर्दाखेरि एकचोटि के हुन्छ त ल? MLT minus one. अब ध्यान दियो र, ध्यान दिएर सुन है एकदम, जुन मोमेन्टम भन्ने क्वान्टिटी छ राम्ररी यहाँ जुन मोमेन्टम छ, यो मैले एमएम लेखेँ अहिले, यो दुईवटा खालको हुन्छ, एउटा लिनियर हुन्छ, अर्को एङ्गुलर हुन्छ, एएनजियुएलआर एङ्गुलर, एङ्गलवाला एङ्गुलर, लिनियर स्ट्रेट लाइनवाला लिनियर हेर, बुझिन्छ? दुईवटा खालको हुन्छ। तर जुन यो मोमेन्टम म भन्दैछु यो कस्तो लिनियर मोमेन्टम हो। किन भनिदेऊ त ल? जुन मोमेन्टमको दुईवटा टाइप छ, लिनियर र एङ्गुलर। यदि तिमीलाई मोमेन्टम मात्रै भन्यो भने पनि हामी लिनियरै बुझिरहेको हुन्छौँ र ध्यान देऊ। जस्तै what is momentum भन्यो भने हामी के भन्ने भने क्वान्टिटी अथवा एमाउन्ट अफ मोसन। यसले यदि तिमीलाई मोमेन्टमको डाइमेन्सन सोध्यो भने तिमीले के बुझ्छौ भन, यसले लिनियर मोमेन्टम नै भन्न खोजेको हो। यदि अर्को मोमेन्टम भन्दैछ भने तिमीलाई भन्नुपर्छ यसले कि एङ्गुलर मोमेन्टम भनेर, बुझिन्छ है? यहाँसम्म एकदम क्लियर कुरो छ र यसमा। अब यसको डाइमेन्सन के आयो भने MLT minus one, very simple र भेरी सिम्पल। अब तिमीलाई थाहा पनि होला यो कि तिमीले बाल्यकालमा न्युटनको सेकेन्ड ल भनेर पढेर आएकै छौ र के भनेर पढेर आएको छौ मतलब एफ is equal to MA, त्यो न्युटनको सेकेन्ड ल हो। अब ठुलो क्लासमा त्यसलाई तिमीले अर्को फर्ममा पढ्छौ र कि फोर्स भने के हुन्छ मतलब rate of change of momentum हेर, ध्यान दिऊ कि फोर्स भने के हुन्छ भने rate of change of momentum is called force, बुझिन्छ नि? जुन यो मोमेन्टम छ यसलाई टाइमले डिभाइड गर्दा के आउँछ भन्दा फोर्स आउँछ र ट्राई गर्न नपत्याए हेर है, आफैले गरेर। जस्तै यहाँ हेर्दा ल, जुन यो एमएलटी माइनस वान छ यसलाई तिमीले टीले डिभाइड गर्यो भने के आउँछ? अब एमएलटी माइनस टू आउँछ, त्यो त फोर्स नै हो र, बुझिन्छ? अब त्यो फोर्सको डेफिनेसन हामी सेकेन्ड लबाट यसरी पनि भन्न सक्छौँ र कि force can be defined as rate of change of linear momentum हेर, बुझिन्छ है? ध्यान देऊ है, ध्यान देऊ। यो पनि अहिले महत्त्वपूर्ण खालकै छ र। अब मोमेन्टम त तिमीले बुझिहाल्यौ र, ठिक छ। त्यही भएर फर्स्टमा तिमीले डाइमेन्सन नो गर्नको लागि अथवा तिमीले डाइमेन्सन थाहा पाउनुको लागि के बुझ्नु पर्यो भने त ल, क्वान्टिटी भनेको के हो र त्यसको फर्मुला के छ थाहा पाउने बित्तिकै डाइमेन्सन आइहाल्छ। त्यो डिफिनेसन र फर्मुला साह्रै महत्त्वपूर्ण छ है हामीलाई। अब त्यसपछि हामी अर्को क्वान्टिटीमा आयौँ हेर्दै आई नम्बरमा, 9 नम्बरमा कि हाम्रो छ इम्पल्स भन्छ र। ध्यान देऊ र, इम्पल्स याद गर, अहिले भर्खर मैले एक्सेलरेसन निकाल्दाखेरि गरेको थिएँ त ल कि न्युमिरेटरमा हाम्रो के थियो माथि भन कि चेन्ज इन भेलोसिटी, अनि डिनोमिनेटरमा के थियो भन त ल टाइम थियो र। त्यस्तै तर अलिकति फरक छ र यहाँ जुन इम्पल्स छ, इम्पल्स भनेको के हुन्छ? चेन्ज इन मोमेन्टम मात्रै हेर, ध्यान देऊ, चेन्ज इन मोमेन्टम मात्रै, बाई टाइम होइन र। बाई टाइम भन्नु त फेरि फोर्सै भइहाल्छ नि, आफै सोच त ल। जस्तै यहाँ हेर त ल, जुन अहिले भर्खर मैले तिमीलाई भनेको थिएँ कि फोर्स भनेको के हुन्छ त ल, change in momentum by time र rate of change of momentum। अब यो चेन्ज इन मोमेन्टमलाई तिम्रो अर्को नाम के छ त ल, इम्पल्स भन्छौ र। त्यसबाट के आउँछ त ल, फोर्स भने अब के हुन्छ त ल, इम्पल्स बाई टाइम। यो इम्पल्स बाई टाइम है, मैले पी लेखेको छु यहाँ। इम्पल्स बाई के हुन्छ भन, इम्पल्स बाई टाइम, बुझिन्छ है। अब यसबाट के बुझ्यौ त ल, एफआइटी फिट भन्छौ कि तिमी, फर्मुला ट्रिक हो यो, एफआइटी फिट हेर। यसबाट के बुझ्यौ त ल कि फोर्स भनेको के हुन्छ? Change in momentum by time अथवा इम्पल्स बाई टाइम हेर। अब यसबाट आउँछ के त ल इम्पल्स भनेको के हुन्छ भन, चेन्ज इन मोमेन्टम अथवा फोर्स इन्टु टाइम, जसरी बुझे पनि हो र, बुझिन्छ। अब चेन्ज इन मोमेन्टमको डाइमेन्सन के हुन्छ भन, मोमेन्टमकै डाइमेन्सन हुन्छ र सिम्पल। अहिले भर्खर हामीले हेरेको थियौँ किनभने चेन्ज इन भेलोसिटी र भेलोसिटीको डाइमेन्सन सेम हो। अब त्यसलाई टाइमले डिभाइड गर्दा पो एक्सेलरेसन आएको हो त, बुझिन्छ नि। जस्तै तिम्रो डिस्टेन्सको डाइमेन्सन र चेन्ज इन डिस्टेन्सको डाइमेन्सन सेमै हुन्छ र, एक्ज्याक्टली यस्तै कुरा हो। अब इम्पल्सलाई हामीले कसरी पनि बुझ्न मिल्छ भन, फोर्स इन्टु टाइम लेखेर पनि बुझ्न मिल्छ र। अब फोर्स हाम्रो के हुन्छ, अहिले भर्खर निकालेको र एमएलटी माइनस टू, अब टाइम भनेको टीले मल्टिप्लाई गरेर अब आउँछ के भने यहाँ एमएलटी माइनस वान। यसबाट के बुझ्यो भने त ल कि मोमेन्टम र इम्पल्स हुन्छ अथवा लिनियर मोमेन्टम र इम्पल्सको डाइमेन्सन सेम हुन्छ। यो फेमस क्वेसन छ है, ध्यान देऊ कि linear momentum and impulse have same dimension, बुझिन्छ यहाँसम्म? Very clear and very simple हेर, ठिक छ। अब ध्यान दिएर अर्को हेर्दै यहाँ, जस्तै अर्को छ अब 10 नम्बरमा यहाँ हेर्दा ल, एङ्गुलर मोमेन्टम भन्यो र। अहिले भर्खर हामीले लिनियर मोमेन्टम त बुझिहाल्यौँ र। अब एङ्गुलर मोमेन्टम भनेको के हुन्छ भन, turning effect of linear momentum र। म दोहोऱ्याउँछु अझै, के अरे, turning effect of linear momentum भन्छौ र। तिमीले नोटमा लेख्न सक्छौ र कि एङ्गुलर मोमेन्टम हामी पछि डिटेलमा पढिहाल्छौँ यसलाई, हामी रोटेसनल डाइनामिक्सतिर मजाले पढ्छौँ यसलाई, पुरै टपिकमा यो पढ्छौँ र। अहिले सर्टकटमा यति बुझिरहेको कि एङ्गुलर मोमेन्टम भनेको के हुन्छ भन्दा ल, टर्निङ इफेक्ट अफ मोमेन्टम हेर अथवा turning effect of linear momentum हेर कि यो लिनियर मोमेन्टमको टर्निङ इफेक्ट भनेको के हुन्छ भने एङ्गुलर मोमेन्टम। अब टर्निङ इफेक्टलाई तिमी अर्को के पनि भन्छौ भने मोमेन्ट पनि भन्छौ र। के भन्छौ अरे? MOMENT, moment. कि मोमेन्ट भनेको के हुन्छ? टर्निङ इफेक्ट र। ध्यान दिऊ है, मोमेन्टम भनेको के हुन्छ? मास इन्टु भेलोसिटी अथवा क्वान्टिटी अफ मोसन। अनि मोमेन्ट भनेको के हुन्छ भन्दा ल तिम्रो टर्निङ इफेक्ट। तिमीले सानो क्लासमा पढेर आएको छौ त्यहाँ कि clockwise moment, anti clockwise moment, moment is known as turning effect of force, याद आयो? अब मोमेन्ट भनेको के हुन्छ भने टर्निङ इफेक्ट अफ फोर्स। अब moment of linear momentum is called angular momentum, ध्यान देऊ, अथवा turning effect of linear momentum is called angular momentum, बुझिन्छ? ध्यान देऊ है, एकदम ध्यान देऊ नि, ध्यान देऊ, एकदम ध्यान देऊ, राम्रो खालको क्वेसन छ है यो। अब ध्यान दिएर सुन आफै। जस्तै अब जुन एङ्गुलर मोमेन्टम छ यो भनेको के हो अरे? मोमेन्ट अफ लिनियर मोमेन्टम अथवा turning effect of linear momentum। अब तिमीले फिजिक्समा थाहा होला कि हामी टर्निङ इफेक्ट के निकाल्छौँ भन, जसको टर्निङ इफेक्ट निकाल्नु छ त्यसलाई तिमी रेडियसले मल्टिप्लाई गर्छौ अथवा तिम्रो पर्पेन्डिकुलर डिस्टेन्सले मल्टिप्लाई गरिदिन्छौ र। जस्तै याद करो ओपल कि तिमीले मोमेन्ट अफ फोर्स भने के भनेर पढाएको छौ भन, ध्यान दिउ त ल, यहाँ पनि छ, अहिले एकछिन आइहाल्छ यो कि मोमेन्ट अफ फोर्स भने के हुन्छ? फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स र। याद आयो? अनि मजाले पढेर आएको छौ यो सानो क्लासमा, त्यो नपत्याए हेरेर किताब खोलेर क्लास 9 को बुक खोलिएर तिमीले त्यहाँ मजाले मोमेन्ट अफ फोर्स भनेर पढेकै छौ र कि टर्निङ इफेक्ट के निकाल्ने फोर्सको, फोर्स इन्टु डिस्टेन्स अथवा तिम्रो के हुन्छ force into perpendicular distance between के हुन्छ भन्दा axis of rotation and application of force हेर कहाँ एप्लाई भइरहेछ फोर्स र तिम्रो कहाँबाट टर्न भइरहेछ त्यो बिचको ग्यापले मल्टिप्लाई गरिदिने कसलाई, फोर्सलाई हेर। अनि के आउँछ भने टर्निङ इफेक्ट आउँछ। यसरी हामी टर्निङ इफेक्ट निकाल्छौँ। अब ध्यान दिएर आफै सोच ल कि जुन एङ्गुलर मोमेन्टम छ यो पनि त टर्निङ इफेक्ट हो र, तर कसको हो भने यसको टर्निङ इफेक्ट हो। अब यो के निकाल्ने हो भने रेडियसले कसलाई मल्टिप्लाई गर्ने हो त ल, लिनियर मोमेन्टमले मल्टिप्लाई गर्ने। ध्यान दिउ त ल कि रेडियसले कसलाई मल्टिप्लाई गर्ने हो त ल, लिनियर मोमेन्टमलाई मल्टिप्लाई गर्ने हेर, बुझिन्छ है? एकदम सामान्य छ अरे यो, बुझिहाल्यो है कि एङ्गुलर मोमेन्टम भनेको के हुन्छ त ल, turning effect of linear momentum अथवा मोमेन्ट अफ लिनियर मोमेन्टम भन्छ र, बुझिन्छ है? ध्यान दिउ, एकदम ध्यान दिउ है यसमा। अब रेडियस त तिम्रो यल भइहाल्छ र लेन्थ हो। अब लिनियर मोमेन्टम त अहिले भर्खर यहाँ निकालेछ मजाले एमएलटी माइनस वान। अब के हुन्छ त ल, L times MLT।
T minus 1, अथवा के आउँछ यो अब ML2 T minus 1। के आयो भने त ल ML2 T minus 1 हेर, बुझिन्छ यहाँसम्म? एकदमै सामान्य खालको छ र ध्यान दिऊ है, यो पनि तिम्रो इक्जाममा आइसकेका क्वेसनहरू हुने र, ठिक छ। अब तिमी जाऊ के भने टर्कमा जाऊ हेर, ध्यान दिऊ टर्क, ठिक छ। अब टर्क तिमीले भर्खर सुने होला, तर तिमीले यो जुन मोमेन्ट अफ फोर्स छ यो सुनिरहेको छौ हेर, नपत्याए हेर, 9 को बुक खोलेर ध्यान दिएर हेर्देऊ त ल, तिमीले त्यहाँ turning effect of force is called moment of force। तिमीलाई यो क्वेसन पनि पढाएको थियो र कि अग्लो अग्लो रुख भयो भने बाँचिने चान्सेस बढी हुन्छ, याद आयो? अनि जुन तिम्रो जाम भएको नट बोल्ट खोल्न हामी, याद छ नि, जाम भएको नटहरू खोल्न हामी लङ लङ खालको रेन्च युज गर्छौँ, किन? टर्निङ इफेक्ट बढी होस् भनेर। हो, तिमीले त्यहाँ पढेर आएको छौ के भन, मोमेन्ट अफ फोर्स पढेर आएको छौ। अब यसको नाम अर्को के हुन्छ, कपल अथवा टर्क पनि भन्छौँ र कुरो त्यही हो कि turning effect of force is called torque र ध्यान दिऊ। अब यो के निकालिन्छ भन्दा अहिले यस्तो माथि कन्सेप्ट हेर कि फोर्सलाई केसँग मल्टिप्लाई गर्ने, पर्पेन्डिकुलर डिस्टेन्स, अहिले कहिले काहीँ यसलाई तिम्रो रेडियस पनि भन्न सक्छ है, कुरो केही फरक पर्दैन, मिनिङ सेम हो। अब फोर्स भनेको के छ भन्दा त ल MLT minus 2, के हुन्छ भन MLT minus 2, अनि पर्पेन्डिकुलर डिस्टेन्स भनेको त एलै हो र, सिधै सिधै एल हो र, ठिक छ। अब यो दुइटा मल्टिप्लाई गर्दा के आउँछ भन ML2 T minus 2, ध्यान दिऊ के आयो भने त ML2 T minus 2। अब तिमीले यसमा मजाले एउटा कुरो बुझ्यौ होला र कि जुन टर्कको डाइमेन्सन छ अथवा जुन कपलको डाइमेन्सन छ अथवा जुन मोमेन्ट अफ फोर्सको डाइमेन्सन छ त्यही डाइमेन्सन के को पनि हुन्छ भन, वर्क डनको पनि हुन्छ र। याद गर, अहिले भर्खर हामीले वर्क डनको पनि यही निकालेर आएको होइन र, ध्यान देऊ त ल, हाम्रो जुलको डाइमेन्सन पनि त यही नै हो र। ध्यान देऊ कि टर्क र वर्क डनको डाइमेन्सन त्यसो भए सेम छ र। ध्यान देऊ है, यस्तो सेम सेम क्वान्टिटी एकदम सोधेर आउँछ नि। फेरि म अघि भनेको थिएँ त्यहाँ कि स्ट्रेस र प्रेसरको डाइमेन्सन सेम हुन्छ, याद आयो? त्यस्तै अहिले हामीले के भन्यो भर्खर यहाँ कि टर्क र तिम्रो वर्क डनको डाइमेन्सन सेम हुन्छ, त्यस्तै यहाँ हेर्दै मोमेन्टम र इम्पल्सको डाइमेन्सन सेम हुन्छ। याद गर है यो कुराहरू मजाले बुझेर टक्क जाउँ अगाडि हेर, त्यसपछि लाइफ लङ झुकिने तिमी छैनौ र, ठिक छ, लाइफ लङ झुकिँदैन, ठिक छ। अब हामी अर्कोमा जाउँ है, सर्फेस टेन्सन। अब ध्यान दियो, सर्फेस टेन्सन भने के हो, भिस्कोसिटी भने के हो, यो हामी सब पछि मजाले डिटेलमा हाइड्रोस्ट्याटिक्समा पढिहाल्छौँ र, ठिक छ, त्यहाँ तिम्रो पढिहाल्छौँ मजाले, त्यहाँ पढ्छौँ यो मजाले, ठिक छ है। अब हामी यहाँ गर्दै के छौँ त ल, यसो फर्मुला मात्रै हेरे पुग्छ र, बुझिन्छ? फर्मुला मात्रै हेरिदियो भने कुराकानी खत्तम भएर बुझिन्छ है। अब ध्यान दिएर यहाँ हेरिदियो त ल कि सर्फेस टेन्सन भनेको के हुन्छ भन्दा ल फोर्स पर युनिट लेन्थ हुन्छ र। बाई डेफिनेसन सर्फेस टेन्सन भनेको के हुन्छ भन्दा ल force per length. Surface tension नै त्यो प्रपर्टी हो जसको कारणले लिक्विड ड्रप जुन छ सानो सानो खालको त्यो स्फेरिकल हुन्छ र, ड्यु टु सर्फेस टेन्सन। हेर ध्यान देऊ, राम्रो खालको टपिक छ अरे, मजाले पढिन्छौँ हामी। यो हामी हाइड्रोस्ट्याटिक्सवाला पछि त्यतातिर पढ्छौँ कि हामी त्यो युनिटमा पढ्छौँ र, जस्तै हाइड्रोस्ट्याटिक्स, त्यसपछि सर्फेस टेन्सन, त्यसपछि तिम्रो यो जुन भिस्कोसिटी हामी सँगसँगै टक्क राखेर एकचोटि कम्पेयर गर्दै पढ्नुपर्छ, मजा आउँछ र पढ्न एकदम, ठिक छ। हो, त्यताको पार्ट हो र यो, बुझिन्छ। अब सर्फेस टेन्सन भनेको के भन्छ भन्दा ल फोर्स बाई लेन्थ। अब फोर्सको डाइमेन्सन हामीले अहिले भर्खर पढाएको छ र MLT minus 2। अब बाई लेन्थ र लेन्थको डाइमेन्सन त एलै हुन्छ र। अब यहाँ तिम्रो एलएल काटिने भयो, अब के आयो भन्दा ल MT minus 2। अथवा तिमीले यसबाट के बुझ्यौ न, जुन सर्फेस टेन्सन भन्ने क्वान्टिटी छ यो फन्डामेन्टल क्वान्टिटी लेन्थमा त डिपेन्ड नै गरेन हेर, मास र टाइममा मात्रै डिपेन्ड गर्यो हेर, बुझिन्छ? हामीले यसरी यसलाई कन्क्लुड गर्न सक्छौँ हेर, ठिक छ है। काहीँ केही समस्या मलाई सोधिहाल है। अब हामी अर्को स्लाइडमा जान्छौँ, ध्यान दिएर हेर्दो, नोट राम्ररी बनाऊ, बुझेर पढौँ, लाइफ लङ तिम्रो अब कन्सेप्ट क्लियर हुन्छ र, ठिक छ है। ल अब हामी जाउँ अर्को स्लाइडमा हेर, जस्तो एकैछिन ढुक है। अब एकैछिन यो स्लाइडमा हेरिदियो त ल, जस्तो यहाँ हाम्रो के छ भने त अब हामी फेरि पनि डिराइभ्ड क्वान्टिटीकै कन्टिन्यू गर्दैछौँ र यम नम्बरबाट गर्दैछौँ हामी, ठिक छ। अहिलेसम्म मजाले क्लियर छ, यहाँ हामीलाई एकदम क्लियर गर्दै अगाडि बढ्नुपर्छ है, जस्तो रटेर मात्रै हुन्न र फिजिक्स म्याथलाई त एकदम डिप कन्सेप्ट लिएर बुझ्नुपर्छ र, ठिक छ। अब हाम्रो यसपछि क्वान्टिटी के छ भने चार्ज आयो र। अब ध्यान देऊ त, जुन हाम्रो योभन्दा अगाडिको लेक्चरमा के पढाएको थियौँ त ल कि जुन हाम्रो डाइमेन्सन छ त्यो लेख्न हामीलाई के चाहिन्छ भने फन्डामेन्टल क्वान्टिटी नै चाहिन्छ, अरू क्वान्टिटीलाई डाइमेन्सनमा इन्क्लुड गर्न पाइँदैन, बुझिन्छ है। अब आफै सोच त, जुन हाम्रो मालती लेट भन्ने छ साधारण क्वान्टिटी, त्यसमा काहीँ चार्ज पर्यो त? त्यसमा कुनै युनिटमा कोलुम्ब आएको थियो र? काहीँ पनि आएको थिएन, त्यहाँ त करेन्ट आएको थियो र एम्पियर। हाम्रो कोलुम्ब त फन्डामेन्टल नै होइन हेर, ध्यान देऊ। अब यसो भए हामीले के गर्नु पर्यो भने कि चार्जको फर्मुला हामी लेख्छौँ र। अब ध्यान दिएर हेर्देऊ, हामी चार्जको फर्मुला लेख्छौँ अनि बल्ल हाल्छौँ। ध्यान देऊ त ल, अब जुन करेन्ट छ, अब करेन्टको फर्मुलामा चार्ज रिलेटेड आउँछ र। अब जुन करेन्ट भनेको के हुन्छ त rate of flow of charge हेर, अथवा time rate of flow of charge is called current। तिमीले सानो सानो क्लासमा यो पढेर आएको छौ कि चार्ज कुन रेटमा फ्लो गरिरहेको छ, that is your current हेर, बुझिन्छ। अब जुन हाम्रो करेन्ट छ, त्यसको फर्मुला के हुन्छ भने चार्ज बाई टाइम। तर हामीलाई चाहियो के भने यहाँ तिमीलाई चाहियो चार्जको डाइमेन्सन। अब त्यसमा चार्ज भनेको के हुन्छ भन्दा यहाँ अब तिम्रो करेन्ट इन्टु टाइम हेर, गर्ने के भने करेन्ट इन्टु टाइम गर, अनि चार्जलाई तिमी एलएचएसमा राखिदियो र अब जुन हाम्रो चार्ज त यहाँ भइहाल्यो, अनि करेन्ट इन्टु टाइम हुन्छ। तिमी आफै सोच मजाले। अब जुन करेन्ट थियो त्यो त फन्डामेन्टल क्वान्टिटी हो र, ध्यान दियो कि डाइमेन्सनमा त फन्डामेन्टल क्वान्टिटी नै हाल्नुपर्छ र फन्डामेन्टल क्वान्टिटीकै पावर भनेको डाइमेन्सन हो। याद आयो? जुन अब करेन्ट छ यसको एसआई युनिट के छ भन एम्पियर, अनि हामीले अगाडिको लेक्चरमा यसको सिम्बल के ल्याएको थियो त्यहाँ एएमपी, अनि हाम्रो डाइमेन्सन के ल्याएको थियो भन क्यापिटल ए। अब यसको डाइमेन्सन के हुन्छ यहाँ क्यापिटल ए र, अनि जुन टाइम छ त्यसको डाइमेन्सन त क्यापिटल टी हो र। अब त्यसो भए ए र टी मल्टिप्लाई गर्दा के आउँछ एटी आउँछ। अब यसबाट तिमीले के बुझ्यौ भन त ल कि चार्जको डाइमेन्सन के हुन्छ भन एटी हुन्छ र। ध्यान दिऊ, यसबाट के बुझ्यौ भन कि चार्ज न त मासमा डिपेन्ड गर्यो न त तिम्रो लेन्थमा डिपेन्ड गर्यो, यो डिपेन्ड गर्यो केमा भन करेन्ट र टाइममा डिपेन्ड गर्यो र। ध्यान दिऊ, करेन्ट र टाइममा डिपेन्ड गरिरहेछ। अब त्यसमा चार्जको डाइमेन्सन के हुन्छ भने एटी, वेयर ए भने के हुन्छ अन्त करेन्टको वाला हो त्यो, एम्पियरवाला हो त्यो। ध्यान दिऊ र। अब तिमीलाई यो पनि सोध्न सक्थ्यो कि कोलुमको डाइमेन्सन के हुन्छ। अब कोलुम भनेको त चार्जको युनिट हो र एटी नै हुन्छ र। बुझिन्छ? एकदमै सामान्य खालको छ, ध्यान दिऊ र, ठिक छ है। अब एकदम ध्यान दिएर है। अब यहाँ जुन अर्को क्वान्टिटी छ यो त दामी खालको छ र, तिमीले पोटेन्सियल डिफरेन्स, इलेक्ट्रोमोटिभ फोर्स भनेर पढेकै होला र, याद आयो अलिअलि? तिमीले क्लास 9 तिर थोरै थोरै पढेर आएको छौ र। अब म थोरै यहाँ भनिदिन्छु, ध्यान दिएर हेर्देऊ त ल, जुन यहाँ राम्ररी बुझ्छ तिमी। अब एकैछिन यहाँ हेर, अब एकैछिन यहाँ हेर त ल, हामी थोरै अब पोटेन्सियल डिफरेन्स इएमएफहरूको कन्सेप्ट बुझौँ थोरै हेर है। यहाँ अब एकैछिन हेर्दै र, जस्तो यो जुन तिम्रो छ this is our DC battery, ठिक छ। अब यहाँ तिम्रो टक्क यसरी वायरहरू भएर, अनि यहाँ हामीले राख्यौँ बल्ब हेर, ठिक छ। बल्ब भन्ने कुरा राख्यौँ यहाँ टक्क यसरी बल्बको सिम्बल है। मेरो फोहोर बनाएको छ, तिमी बुझ आफै। अब त्यसपछि जुन यो पोजिटिभ टर्मिनल छ यो लेन्दियरवाला हेर, त्यहाँबाट हामी करेन्टको डिरेक्सन देखाउँछौँ, कन्भेन्सनल करेन्ट हेर, अनि यताबाट यो डिरेक्सन देखाउँछौँ र, बुझिन्छ। अनि हामी भन्छौँ के भन्छ होला कि तिम्रो जुन चार्ज छ प्लस टु माइनस बग्यो होला, हामी यो मान्छौँ के भन त कन्भेन्सनल्ली मान्छौँ। कसरी मान्छौँ रे? कन्भेन्सनल्ली। ध्यान दिऊ, ध्यान दिऊ, यो इलेक्ट्रोनवाला होइन नि फेरि, यो हामी इलेक्ट्रोनको कुरा गरिरहेको छैनौँ, हामी कन्भेन्सनल करेन्टको कुरा गरिरहेको छौँ र यो हुन्छ के भन्छ ल प्लस टु माइनस, अथवा यो के हुन्छ भने हायर पोटेन्सियल भनेको प्लसवाला अनि लोवर पोटेन्सियल के हुन्छ माइनसवाला। र यसबाट के बुझिन्छ भन त ल कि हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलतिर चार्ज बग्छ, तर कन्भेन्सनल हो यो, ध्यान दिऊ, कन्भेन्सनल हो यो, ध्यान दिऊ, इलेक्ट्रोनको कुरा भइरहेको छैन, कन्भेन्सनल करेन्टको कुरा भइरहेको छ र। अब आफै सोच त ल, जुन यो high potential to low potential move गर्नु पर्यो भने यहाँ तिम्रो अब के गर्नु पर्यो भन वर्क डन भइरहेको हुन्छ र, के हुन्छ भने वर्क डन भइरहेको हुन्छ र। अब एउटा चार्ज यहाँबाट यहाँ जाँदाखेरि कति वर्क डन हुन्छ होला, त्यसलाई तिमी के भन्छौ भन पोटेन्सियल डिफरेन्स भन्छौ र, के भन्छौ भन पोटेन्सियल डिफरेन्स भन्छौ र। अझै दोहोऱ्याउँछु म, के भन्छौ भन पोटेन्सियल डिफरेन्स भनिन्छ र, ठिक छ। अब इलेक्ट्रोमोटिभ फोर्स भनेको के हुन्छ भन त ल कि यो जुन higher potential to lower potential move गर्न, ध्यान दिउ त ल, अब यो जुन सोर्स छ हाम्रो ब्याट्री छ र यहाँ, यसले कति इनर्जी सप्लाई गर्छ, ध्यान दिउ, इनर्जी कति सप्लाई गर्यो त्यो चाहिँ तिम्रो के हो एमएफ हो, इलेक्ट्रोमोटिभ फोर्स हो र। अनि तिम्रो जति वर्क डन भएको छ त्यो के हुन्छ अब पोटेन्सियल डिफरेन्स हुन्छ। अनि तिमीले मजाले पढ्यौ होला हो कि नर्मल्ली सेलमा तिम्रो यसरी बत्ती बलिरहेको बेलामा के हुन्छ भने इएमएफ जहिले पनि के हुन्छ पोटेन्सियल डिफरेन्स भन्दा ठुलो हुन्छ र। किन भन्दा त ल कि इनर्जी सप्लाई जति गरिरहेको छ त्यो सबै सप्लाई इनर्जीले काम हुन्छ भन्ने के ग्यारेन्टी छ र? थोरो थोरो इनर्जी त तिम्रो केमा लस हुन्छ यहाँ हिटमा लस भइहाल्छ, यसको रेसिस्टेन्स हुन्छ वायरको त्यसमा लस भइहाल्छ थोरै थोरै हो। यसको मतलब के बुझ्यौ भने जति इनर्जी पुरै तिम्रो दिएको छ सोर्सले त्यो सबै इनर्जीले काम त हुन्न र, के के त वेस्टमा पनि जान्छ र, जस्तै सिम्पल मेसिनमा फ्रिक्सनमा गएको जस्तो थोरै थोरै यसरी यहाँ वेस्ट पनि त जान्छ। त्यही भएर के बुझ्यौ भने त ल तिम्रो ब्याट्री डिस्चार्ज अथवा ब्याट्रीले बत्ती बलिरहेको छ भने EMF is greater than potential difference, बुझिन्छ। अब त्यसपछि तिमीले बुझ्यौ होला मजाले। अब इएमएफ भनेको के हुन्छ भन्दा त्यसपछि अब यो energy supplied to carry unit positive test charge हुन्छ अथवा unit positive charge from higher potential to lower potential, यो के हुन्छ भने एनर्जी सप्लाइड हुन्छ। अनि यो भनेको के हुन्छ वर्क डन हुन्छ र, के हुन्छ भने वर्क डन हुन्छ। अब फर्मुला तिमीले आफै बुझ्यौ होला र कि पोटेन्सियल डिफरेन्स भनेको त्यसमा अब के हुन्छ भन्दा ल कि तिम्रो वर्क डन बाई चार्ज र के हुन्छ भन्दा त ल म थोरै जुम गर्छु है यसलाई, जस्तै यहाँ हेर ल। अब त्यसै यहाँ तिमीले बुझ्यौ होला मजाले कि पोटेन्सियल डिफरेन्स भनेको डेफिनेसन के हुन्छ अब वर्क डन बाई चार्ज हुन्छ र, के हुन्छ भने वर्क डन बाई चार्ज। अब जुन वर्क डन छ यसको डाइमेन्सन हामीलाई आउँछ र, अहिले भर्खर हामीले पढाएर फोर्स र डिस्प्लेसमेन्ट गरेर निकालेको होइन हामीले, अहिले हामीले के निकालेको थियौँ न ML2 T minus 2 अहिले भर्खर हामीले निकालेको। अब जुन चार्ज छ यो त हामीले यहाँबाट निकालेर भर्खर याद र एटीबाट निकालेको। अब त्यसो भए हाम्रो जुन पोटेन्सियल डिफरेन्स छ यसको डाइमेन्सन के हुन्छ भन्दा ल ML2 T minus 2 भइहाल्यो यो, अनि तल छ एटी हेर। अब सबै माथि लगाउँ हामी, अब यो गर्दा के हुन्छ एम जस्ता तस्तै L2 जस्ता तस्तै, अब टी माइनस 2 र टी माइनस 1 गर्दा के हुन्छ अब टी माइनस 3 हुने भयो, अनि ए माथि गएपछि ए माइनस 1, अर्थात् तिम्रो त्यसो पोटेन्सियल डिफरेन्सको डाइमेन्सन यो हुन्छ। ध्यान दिऊ।
अब इएमएफ को फर्मुला के हुन्थ्यो भन्दा ल? एनर्जी सप्लाइड बाई चार्ज हुन्थ्यो र। अब एनर्जी सप्लाइड भनेको पनि त जुलै हो र, त्यसपछि यसको डाइमेन्सन पनि त वर्क डनकै त आउँछ, त्यही भएर फरक पर्दैन, डाइमेन्सन सेम आउँछ। अब तिमीले यहाँ के बुझ्नु पर्यो भने चाहे पोटेन्सियल डिफरेन्स भनोस्, चाहे तिमीलाई इएमएफ भनोस् अथवा तिमीलाई भोल्टेज भनोस् र, किन भन पोटेन्सियल डिफरेन्सको त के हुन्छ भने युनिट भोल्ट्स हुन्छ र। हो, भोल्टेज भने पनि कुरो त्यही हो कि डाइमेन्सन यो टक्कै यो हुन्छ र। ध्यान देऊ यहाँसम्म कि डाइमेन्सन यो आउँछ। अब तिमी आफै सोच यहाँ कि इलेक्ट्रोमोटिभ फोर्स भनेको फोर्स होइन र, त्यो इनर्जी सप्लाइड पर चार्ज हो र। त्यही भएर इलेक्ट्रोमोटिभ फोर्स आयो भन्दैमा फेरि तिमीले न्युटनको डाइमेन्सन निकाल्दा बर्बादै हुन्छ नि। फेरि ध्यान देऊ है, इलेक्ट्रोमोटिभ फोर्स नाममा फोर्स छ तर यो काम फोर्स होइन र। यो काम के हो भने यो काम त इनर्जी बाई चार्ज हो, अर्थात् यसको युनिट त भोल्ट हुन्छ र। त्यो अनुसार तिम्रो डाइमेन्सन लेख्नु नि। फेरि जस्तै इलेक्ट्रोमोटिभ फोर्सको डाइमेन्सन सोध्यो भने फेरि तिमीले न्युटनको लेखेर आउलाउ, त्यो होइन। झुकेला है झुकेला, एकदमै नै केयरफुल हुनुपर्छ, बुझिन्छ। अब अहिले भर्खर मैले भनेको कुरो यहाँ रिपिट छ र है कि जुन भोल्टेज छ त्यसको डाइमेन्सन पनि त यही हो रे कि ML 2 T minus 3 A minus 1 र, बुझिन्छ। साह्रै सिम्पल कन्सेप्ट थियो अरे हो, अलिकति क्लियरली बुझ्न खोजेँ यहाँ कि हामीले चार्जलाई किन एटी लेखारे, माथिबाट आएको र, बुझिन्छ। अब तिमीले यसमा थोरै डाउट भने के गर्ने, क्लास 9 को बुक खोलिदिने हेर त्यहाँ जुन हाम्रो पोटेन्सियल डिफरेन्स त्यसपछि इएमएफ हाम्रो डिफरेन्स बिट्विन गरेर पढाएको थियो मजाले, हो त्यो मजाले हेरिदियो र क्लियर कट दिमागमा छापिन्छ र, ठिक छ है। अब हामी अर्कोमा जाउँ। यहाँ हेर्दै के छ भन एङ्गुलर भेलोसिटी छ र, ध्यान दियो एङ्गुलर भेलोसिटी। अब तिमीले भेलोसिटी पहिल्यै पढाएको छौ र, भेलोसिटी भनेको के हो त ल, यो डिस्प्लेसमेन्ट बाई टाइम। अब त्यस्तै एङ्गुलर भेलोसिटी हेर, अब यो भने के हुन्छ त एङ्गुलर डिस्प्लेसमेन्ट बाई टाइम। अब एकैछिन यहाँ हेर्दा त यो तिम्रो मार्कर छ अरे, ठिक छ, यो मार्कर मैले लिएँ हेर। अब यो जुन मार्कर छ ध्यान दिएर हेर्दौ यहाँ, अब यो मार्कर यसरी मुभ गर्यो, ठिक छ नि होइन, यो मार्कर यसरी मुभ गरिरहेको छ र कि यसलाई सेन्टर जस्तो मानेर यो यसरी मुभ गर्दैछ, बुझिन्छ। अब सपोज यहाँ आउँदाखेरि यसलाई तिमी इनिसियल पोजिसन मान, अब एकछिनपछि 30 डिग्री यहाँ गयो अरे, अथवा तिम्रो पाई बाई 6 रेडियन यसरी हिँड्यो अरे। अब यो कति एङ्गल हिँड्यो, पाई बाई 6 रेडियन एङ्गल हिँड्यो र। अब कति टाइममा हिँड्यो, सपोज यो तिम्रो 1 मिनटमा हिँडेको थियो, ल 1 मिनटमा हिँडेको थियो भनेपछि अब यसको एङ्गुलर भेलोसिटी के निकालिन्छ भन पाई बाई 6 बाई 1 मिनट हेर। अब यसलाई तिमी सेकेन्डमा कन्भर्ट गर कि कति एङ्गल हिँड्यो बाई टाइम टेकन र। जसरी तिमी डिस्टेन्स र डिस्प्लेसमेन्टको आधारमा तिमी अब यहाँ डिफाइन गर्छौ स्पिड र भेलोसिटी, हो त्यसै गरी नै एङ्गल कभर गरेको आधारमा हामी के डिफाइन गर्छौँ हो त ल एङ्गुलर भेलोसिटी र। ध्यान दिऊ के गर्छौँ भन एङ्गुलर भेलोसिटी। अब तिमी आफै ध्यान दिएर हेर्देऊ त यहाँ जुन यो एङ्गुलर भेलोसिटीको डिफिनेसन अब के हुन्छ त ल angular displacement per unit time, बुझिन्छ, अथवा angular displacement covered per unit time is called के हुन्छ एङ्गुलर भेलोसिटी। अब फर्मुला त्यसमा के हुन्छ त ल एङ्गुलर डिस्प्लेसमेन्ट बाई टाइम हेर। अब आफै सोच त ल एङ्गुलर डिस्प्लेसमेन्ट भनेको के हो, यो त एङ्गल हो र। अब याद गरौँ गोपाल कि हामीले हिजो भर्खर पढेर आएको छ कि दुईवटा क्वान्टिटी त सप्लिमेन्ट्री छ र, एउटा छ तिम्रो के भन प्लेन एङ्गल, अर्को छ तिम्रो सोलिड एङ्गल हेर। अब प्लेन एङ्गल रेडियनवाला थियो, याद आयो हो। अब यो त्यही त हो नि कि एङ्गुलर डिस्प्लेसमेन्ट भनेकै त प्लेन एङ्गल हो। अब यसको युनिट के हुन्छ भन रेडियन। अब हिजो हामीले एउटा कुरा त्यहाँ पढाएको थियो, याद गर त ल कि यसको त डाइमेन्सनै हुन्न र, यसको त युनिट मात्रै हुन्छ र। अर्थात् यसबाट तिमीले के बुझ्यौ न कि angular displacement is dimensionless quantity because it refers to plane angle हेर कि एङ्गुलर डिस्प्लेसमेन्ट भनेको त प्लेन एङ्गल हो र। अब प्लेन एङ्गलको डाइमेन्सन हुँदै हुँदैन र। अब यसबाट के बुझ्यो भने त ल जुन एङ्गुलर डिस्प्लेसमेन्ट छ त्यो डाइमेन्सनलेस क्वान्टिटी हो, यो तिमीले बुझ्नु पर्यो र, बुझिन्छ नि यहाँसम्म। अब त्यसपछि जुन तल टाइम छ, अब टाइमको मात्रै डाइमेन्सन लेखिन्छ र। अब जुन यो माथि न्युमिरेटर छ, अब न्युमिरेटर भर्दा डाइमेन्सन नै आएन र, because it is dimensionless quantity. अब आउँछ के भने तल टी मात्रै आउँछ र। अब टी माथि गयो भने के हुन्छ टी माइनस 1 हेर, के हुन्छ भने टी माइनस 1 हेर। अब यसबाट तिमीले के बुझ्यौ भने त ल कि एङ्गुलर भेलोसिटीको डाइमेन्सन अब के हुन्छ टी माइनस 1 मात्रै हेर। अब आफै याद गर्दा ल जुन फ्रिक्वेन्सी भन्ने क्वान्टिटी छ यसको डाइमेन्सन के हुन्छ, ध्यान दिँदा फ्रिक्वेन्सी भनेको के हुन्छ 1 बाई टाइम पिरियड। के हुन्छ भने फ्रिक्वेन्सी भनेको 1 बाई टाइम पिरियड। अब फ्रिक्वेन्सीको डाइमेन्सन ध्यान दिनु ल, फ्रिक्वेन्सी ल एफआरई फ्रिक्वेन्सी ल, अब फ्रिक्वेन्सीको डाइमेन्सन पनि के हुन्छ टी को पावर माइनस 1। किन भन यसको फर्मुला के हो त ल 1 by time period is called frequency, reciprocal of time period is called frequency. याद आयो, मजाले याद आयो र। अब त्यसो भए फ्रिक्वेन्सीको डाइमेन्सन पनि टी माइनस 1 अनि एङ्गुलर भेलोसिटीको डाइमेन्सन पनि त्यसो भए कति छ टी माइनस 1 हेर। मतलब these both quantities are having same dimension र। अब यसबाट तिम्रो एउटा नयाँ वर्डको अथवा नयाँ फ्रेजको जन्म हुन्छ, यहाँ ध्यान दिएर त्यो त ल कि एङ्गुलर भेलोसिटीको अर्को नाम हुन्छ एङ्गुलर फ्रिक्वेन्सी हेर। मिनिङ सेम हो, डिफिनेसन सेम हो, मेजर गर्ने तरिका सेम हो, तर यसको डाइमेन्सन फ्रिक्वेन्सीसँग मिल्दिन्छ र। किन? एङ्गुलर डिस्प्लेसमेन्टको डाइमेन्सन नै हुन्न र, because it is supplementary quantity। याद आयो मजाले? अब त्यसपछि तिमीले बुकहरूमा के भेटाउँछौ भने एङ्गुलर भेलोसिटी अथवा अर एङ्गुलर फ्रिक्वेन्सी लेखा पनि भेटाउँछौ। बुझिन्छ नि? बुझिन्छ मजाले? अब तिमीले के बुझ कि एङ्गुलर फ्रिक्वेन्सी भनेकै एङ्गुलर भेलोसिटी हो, डिफिनेसन सेम, डाइमेन्सन पनि सेम र। बुझिन्छ? यो किन भएको त? यो फ्रिक्वेन्सीसँग तिम्रो डाइमेन्सन म्याच भए भएर। तर म तिमीलाई के भन्दैछु भने नि, फ्रिक्वेन्सी भनेको तिम्रो एङ्गुलर भेलोसिटी भनेको होइन र। मैले के भने हो कि एङ्गुलर फ्रिक्वेन्सी भने चाहिँ एङ्गुलर भेलोसिटी भने हो के। बुझिन्छ नि? अब यसबाट तिमीले दिमागमा के छाप्दियौ भने आजबाट कि एङ्गुलर फ्रिक्वेन्सी भने के पनि हुन्छ भन, एङ्गुलर भेलोसिटी पनि हुन्छ। बुझिन्छ नि? म यहाँ लेटर मात्रै लेख्दैछु, तिमीले लेख्नु मजाले यहाँ फुल फर्म सहित कि एङ्गुलर फ्रिक्वेन्सी भनेकै एङ्गुलर भेलोसिटी हो र ड्यु टु इट्स डाइमेन्सन र। बुझ्छौ नि मजाले है? भेरी मच क्लियर र साह्रै सिम्पल थियो। बुझिन्छ? अब हामी त्यसको अर्को यस्तैमा जाउँ त ल। अब एङ्गुलर एक्सलेरेसन र अब तिमीले त्यहाँ लिनियर एक्सलेरेसन त पढेकै छौ, अथवा एक्सलेरेसन मात्रै भन्यो भने के बुझिन्छ त्यो? त्यो त लिनियर नै हो र। बुझिन्छ? अब जुन एङ्गुलर एक्सलेरेसन छ, अब यो के हुन्छ त ल कि change in angular velocity by time taken। जसरी हाम्रो लिनियर डिफाइन भएको थियो, त्यसै गरी हाम्रो एङ्गुलर पनि त डिफाइन हुन्छ र। अब आफै सोच, ध्यान देऊ त ल। अब यसमा तिमी आफै सोच त ल, जुन यो चेन्ज इन एङ्गुलर भेलोसिटी छ, यो के को डाइमेन्सनसँग बराबर हुन्छ र? एङ्गुलर भेलोसिटीकै। याद आयो, अघि भर्खर हामीले हेरेको थियौँ र कि चेन्ज इन भेलोसिटी भन्नु र भेलोसिटीको डाइमेन्सन सेम हो, चेन्ज इन मोमेन्टम भन्नु र मोमेन्टमको डाइमेन्सन सेम हो र। ठ्याक्कै थियो, चेन्ज इन डिस्टेन्स अथवा डिस्टेन्सको डाइमेन्सन सेम हो। म अहिलेदेखि यो बुझाइरहेको छु र ध्यान दिउ। अब यहाँ जुन चेन्ज इन एङ्गुलर भेलोसिटी भन्यो, यो भनेकै दुईवटा एङ्गुलर भेलोसिटिजको डिफरेन्स हो र। अर्थात् यसको पनि अब डाइमेन्सन के हुन्छ यहाँ? टी माइनस वान। यही त लेखाएर माथिबाट ठ्याक्कै के हुन्छ? टी माइनस वान र। अनि तल अर्को पनि त टाइम छ र। अब ध्यान देऊ त ल कि माथि टी माइनस वान छँदैछ कि तलको टाइम तिमीले माथि ल्याउने के हुन्छ यो? अब टी माइनस टू हुन्छ र। के हुन्छ भन्देऊ त ल? टी माइनस टू हुन्छ। यसबाट के बुझ्यौ भन त ल, जुन एङ्गुलर भेलोसिटी छ यसको डाइमेन्सन के हुन्छ भन्देऊ? T minus one. अनि जुन एङ्गुलर एक्सलेरेसन छ यसको डाइमेन्सन के हुन्छ भन त ल? टी माइनस टू हुन्छ र। ध्यान देऊ है कि यो दुइटैमा तिम्रो एङ्गलवाला आइरहेको छैन। किन आइरहेको छैन भन? Because angle is your के भन सप्लिमेन्ट्री क्वान्टिटी र यसको डाइमेन्सन हुँदैन, युनिट चाहिँ हुन्छ, रेडियन हुन्छ नि फेरि। ध्यान देऊ है, ध्यान देऊ। अब एङ्गुलर भेलोसिटीको तिमीलाई युनिट सोद्धा के हुन्छ भन? रेडियन पर सेकेन्ड। अनि यसको के हुन्छ भन? रेडियन पर सेकेन्ड स्क्वायर। तर डाइमेन्सन के हुन्छ भन? टी माइनस वान र टी माइनस टू र। किन रेडियनलाई डाइमेन्सनमा हाल्न पाइँदैन, फन्डामेन्टल नभएको कारणले। ध्यान देऊ यी कुराहरूमा, एकदमै झुकिन्छ नि फेरि स्टुडेन्टहरू, ठिक छ? एकदमै क्लियर कट कन्सेप्ट र। अब तिमी जाऊ के भन यहाँ थोरै यहाँ मैले रिजन लेखिदिएको छु र मजाले बुझिहाल्छौ कि angle is dimensionless quantity but has unit र। डाइमेन्सन जिरो बट युनिट के हुन्छ? रेडियन हुन्छ र एसआई युनिट र, ठिक छ है? साह्रै सिम्पल छ। अब यहाँ मैले अर्को पनि पोइन्ट लेखाएको छु हेर्दै, जुन रिमेनिङ पार्ट अफ डाइमेन्सन छ हामी यो कन्सट्यान्टहरूमा हेरिदिन्छौँ भनेर। फर इक्जाम्पल तिमीले मलाई यो सोध्न सक्छौ अब कि जुन universal gravitational constant capital G छ सर, यसको डाइमेन्सन खोइ? अब जुन यो इटा छ कोफिसियन्ट अफ भिस्कोसिटी, यसको डाइमेन्सन खोइ? अब जुन यो PV is equal to nRT भन्ने आउँछ, आर भनेको तिम्रो युनिभर्सल ग्यास कन्स्ट्यान्ट, यसको डाइमेन्सन खोइ? हो, तिमीले यो भन्छौ अब त्यो मलाई थाहा छ र म तिमीलाई कहाँ गराउँछु भने यो डाइमेन्सन अफ कन्स्ट्यान्ट र। याद गर, हामीले एप्लिकेसन भन्ने त त्यहाँ लेखेकै थियौँ र। तिमी थोरै हिजोको लेक्चर याद गर त ल, हामीले अगाडि इन्ट्रोडक्सनमा हेरेको छौँ र कि हामीले एप्लिकेसन भन्ने टपिक पढ्नेवाला छौँ र। त्यहाँ हाम्रो के थियो एउटा पोइन्ट भन त ल, त्यहाँ पोइन्ट थियो र त्यहाँ कि calculation of dimension of constant हेर। अब हामी कन्सट्यान्टको डाइमेन्सन त्यहाँ हेर्छौँ के र कि मजाले यो इटाको, क्यापिटल जीको, अब आरको, त्यसमा अब जुन स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ नि यस, अथवा काहीँ काहीँ सी पनि भन्छन् यसलाई, ध्यान दियो र। हो, यसको पनि हामी डाइमेन्सन चट्ट त्यहाँ निकालिदिन्छौँ र। तर यसबाट तिमी के बुझ्यौ भने हाम्रो बेसिक लेभलको डाइमेन्सन अलिअलि सकिया छ र, ठिक छ। अब यो खतरा खतरा क्वान्टिटीको चाहिँ हामी त्यही टपिकमै पढ्दाखेरि डिल गर्छौँ, त्यसमा चिन्ता नगरिदेऊ। अब अरू जुन कन्सट्यान्टहरू छ त्यो कन्सट्यान्टको चाहिँ हामी के गर्छौँ भने एप्लिकेसन पार्टमा मजाले डाइमेन्सन निकाल्छौँ र अझै बाँकी छ, पाँच छवटा बाँकी छ र चिन्ता नगरिदेऊ र, बुझिन्छ है। अब यसरी मजाले बुझेर पढ्यो भने डाइमेन्सन साह्रै सिम्पल छ र, बुझिन्छ। र म तिमीलाई अहिले एउटा के टिप्स दिइहाल्छु भने अब जति पनि तिमी फिजिक्सको फर्दर टपिक पढ्दै जान्छौ, तिमीले हरेक नयाँ नयाँ क्वान्टिटी आउँदै पछि तिमी त्यसको टाइप अफ क्वान्टिटी, स्केलर हो कि भेक्टर हो, त्यसको डाइमेन्सन अनि त्यसको युनिट कम्पलसरी लेख्नु र कि एसआई युनिट, डाइमेन्सन अनि क्वान्टिटीको टाइप र स्केलर हो कि भेक्टर हो र। हो, त्यति मजाले पढ्यो भने त फिजिक्सै पुरै तिम्रो क्या मजा आउँछ र पढ्न, एकदमै इन्ट्रेस्टिङ लाग्छ र, ठिक छ। अब आजको लेक्चरको लागि हामी यति गरौँ र, ठिक छ। अब योसँग रिलेटेड हामी क्वेसन पनि पछि प्र्याक्टिस गरिहाल्छौँ, त्यसमा चिन्ता नगरिदेऊ, ठिक छ। अब stay happy, healthy and productive, stay safe। सबैलाई नमस्कार।